आदरणीय श्रोता साथीहरू, पूर्व नेपाल प्रहरी समेत रहनुभएका सामाजिक अभियन्ता सुन कुमार अवालज्यूको जिन्दगीको कथा हामी सबैको लागि प्रेरणादायी हुन्छ। अवालज्यू, हामीलाई तपाईँको जिन्दगीको उतार चढावपूर्ण कथा हामीलाई सुनाइदिनुहोस् न। जस्तै यहाँले पनि धेरै सङ्घर्षहरू गर्नुभयो, सफलताको पाटोहरू हुन्छन्, सङ्घर्षको कथाहरू हुन्छन्, यहाँको जिन्दगीको कथा चाहिँ थोरै बताइदिनुहोस् न हामीलाई।
हजुर। अब म जन्मिएको भक्तपुर जिल्ला दुवाकोट गाविस वडा नम्बर 7 सरस्वती खेल, हाल चाहिँ चाँगुनारायण नगरपालिका वडा नम्बर 1 सरस्वती खेल पर्छ। म चाहिँ अब बच्चैदेखि चाहिँ एकदम अलि चञ्चले टाइपको स्वभाव थिएँ। अब स्कुल पढ्दा पनि अब म सरस्वती खेलबाट, सरस्वती खेल भने गाउँ पर्छ, यो दुई घन्टाको बाटोमा हामी बिहान अब 8, 9, 10 क्लासकोमा चाहिँ बिहान स्कुल जाँदा नै अब यस्तो एकदम दुःख गरेर जानुपर्ने, 2 घन्टा हिँडेर जानुपर्ने। त्यो जुन अब आफ्नो घरबाट स्कुलसम्म जानुको लागि 2 घन्टा हिँडेर गएर पढ्यौँ। 8, 9, 10मा 10 क्लाससम्म पढ्यौँ होइन। त्यसपछि धेरै दुःख मैले गरेँ। यो सङ्घर्षहरू पनि मैले धेरै गरेको छु। अब जस्तै मैले अब काम नगरेको भनेको यो जुन नेपाल प्रहरी हुनुभन्दा अहिले धेरै गरेको छु मैले। अब पहिला सुरुमा चाहिँ मैले यो भक्तपुरबाट काठमाडौँ आएर पत्र पत्रिकाहरू लिएर गएर यो उसमा भक्तपुर भ्यालीभरि मैले घर घरमा पत्रिका पनि वितरण गरेको छु हजुरको होइन। त्यो चाहिँ सङ्घर्षका दिनहरूको चाहिँ सुरु सुरु अवस्थाको हो। अनि त्यसपछि अब मैले गाडीमा खलासी पनि गरेको छु हजुर। त्यो अब जस्तै अब यो यङ अवस्था, यो 10 क्लास पार गरिसकेपछि, 10 क्लास पढिसकेपछिको कुरा हो यो। मैले धेरै सङ्घर्ष गरेको छु। मैले अब दुःख पनि धेरै गरेको छु। जस्तै अब भनौँ न, आफू आफ्नो आफ्नो यो पेटको लागि अब मैले काम चाहिँ धेरै गरेको छु हजुर। जस्तो जस्तो धेरै दुःख कुराहरू, दुःख पनि गरेँ मैले आफ्नो सङ्घर्षहरू। जस्तै अब एक छाक खानको लागि पनि मैले कसरी अब त्यो अब आज बिहान दिउँसोभरि काम गरेर बेलुका खानुको लागि पनि आफूले पनि ऊ जो गरेर ऊ गरेको छु मैले त्यो आजभन्दा अब 30-40 वर्ष अगाडि हजुर।
जस्तै यहाँले सङ्घर्षको कुराहरू गर्दा सफलताको कुराहरू पनि हुन्छन्।
हजुर। अब सङ्घर्ष नगरिकन सफलता हुँदैन, सङ्घर्ष गर्नु पनि पर्छ। यो अब यो सङ्घर्ष गर्दा गर्दै मैले अहिले चाहिँ हाल चाहिँ म यो अवस्थासम्म चाहिँ आइपुगेको छु। मैले अब धेरै सङ्घर्ष गरेँ। अब जस्तै अब स्ट्रगल भन्छ नि फिल्मी लाइनमा, त्यो पनि गरेको छु। अब त्यो दुःख नगरिकन सुख त हुँदै हुँदैन होइन।
पक्कै पनि, पक्कै पनि।
पहिला अब दुःख गरेपछि अनि पो बल्ल अलिकति अब सुख हुने हुन्छ नि, होइन र?
पक्कै पनि। जस्तै यहाँले दुःख गर्दा, जस्तै यहाँले पत्रिका पनि बेच्यो भन्नुभयो होइन, यहाँ खलासी पनि बस्नुभयो, नेपाल प्रहरीमा चाहिँ यहाँ कसरी पुग्नुभयो, त्यहाँसम्मको कुरा बताइदिनुहोस् न।
हजुर हजुर, हकर भन्नु। अब नेपाल प्रहरीमा यस्तो म पत्र पत्रिकामा काम गर्दा गर्दै अब जस्तै अब मैले चाहिँ फिल्मतिर लागेँ। अब अघि नै भनिहालेँ, रवि खड्का दाइ दुवाकोटको आफ्नै गाउँले दाइ हो। उहाँ मार्फत चाहिँ मैले यो चाहिँ कला क्षेत्रमा लागेको हुँ, फिल्मी क्षेत्रमा। फिल्म क्षेत्रमा पनि अब यस्तो प्राविधिक तिर लागेँ, यो मेकअप आर्टिस्ट सम्बन्धी, त्यसलाई चाहिँ मेकअप म्यान भन्दो रहेछ, अहिले चाहिँ मेकअप आर्टिस्ट होइन। त्यो अब त्यो गर्दा गर्दै मैले धेरै दुःख गरेको छु। यो अब जस्तै अब केही अब आफूले पैसा नलिकनै त्यत्तिकै काम सिक्नलाई उहाँहरूसँग, मेरो गुरुहरूसँग हिँडेर मैले धेरै अब सङ्घर्ष गरेको छु त्यसमा पनि, यो मेकअपतिर पनि। अब जस्तै उहाँहरूले जे भन्नुहुन्छ त्यही गर्ने। अब जस्तै मलमल हुन्छ नि कपडा, सेतो कपडा कलाकारहरूको फेस पुछ्नुको लागि, त्यो नै मैले धेरै दिएको छु। मतलब धेरै मैले गरेको छु। अब उहाँहरू मेकअप अब जस्तै अब उहाँहरूले जे भन्नुहुन्छ त्यही त गर्नुपर्ने गुरुहरूले होइन।
दुःख गर्नुभएको छ।
अब उहाँहरूले कसरी गर्नुहुन्छ, कसरी अब मेकअप गर्नुहुन्छ त्यो चाहिँ सिकेको छु मैले। त्यसमा चाहिँ पनि धेरै मैले चाहिँ दुःख भन्ने के।
जस्तै मैले यहाँलाई अघि नै पनि मैले यो प्रश्न सोधेँ, जस्तै तालिम त गर्नुपर्ने हुन्छ, मेकअप आर्टिस्ट बन्नको लागि पनि त धेरै ट्रेनिङहरू लिनुपर्ने हुन्छ, त्यत्तिकै मेकअप गरेर त पक्कै पनि हुँदैन।
हजुर।
यहाँले कसरी चाहिँ सिक्नुभयो?
अब यस्तो त्यो बेलामा चाहिँ तालिम भन्ने नै छैन। अब नेपालमा यो मेकअपको तालिमै खासै तालिमै छैन, कुनै पनि तालिम छैन कि यो यस्तो। अहिले पो त अब यो तालिम त विभिन्न तालिमहरू छ होइन, त्यो बेला तालिम छैन। यो तालिम कस्तो भने अब जस्तै सुटिङमा गएको बेला चाहिँ अब सुटिङबाटै सिक्ने हो हामी, त्यो काम गर्दा गर्दा नै त्यो तालिम त्यहीबाटै तालिम हो हाम्रो। गुरुहरूले त्यो तालिम दिने नै त्यही हो।
पक्कै पनि।
त्यो उहाँहरूले अब जस्तै फिक्स त्यस्तो हुँदैन कि त्यो तालिम अब उहाँहरूसँग काम गर्दा गर्दा नै अब त्यो उहाँले तालिम प्राप्त भइसकेको हुन्छ कि त्यो कुरामा चाहिँ।
नेपाल प्रहरीमा चाहिँ कति समयसम्म यहाँ बस्नुभयो?
अब नेपाल प्रहरीमा मैले 20 वर्ष काम गरेँ, 2048 सालदेखि 2068 सालसम्म। म 68मा सेवानिवृत्त भए हुँ। 20 वर्ष काम गरेँ। 20 वर्ष चाहिँ यो प्रहरी अनुरोधमा पनि गरेँ। अब जस्तै अब प्रहरी भएपछि त प्रहरी अनुरोध मात्र भए भनेर त हुँदैन, प्रहरी भनेको त प्रहरी नै हो, देशको रक्षा गर्ने, देश अब कोही कतै केही भयो भने गइहाल्नु पर्ने यस्तो चाहिँ विभिन्न काम चाहिँ गरेको छु। तर विशेष चाहिँ म चाहिँ अब प्रहरी अनुरोधमै चाहिँ रहेर गरेँ। म बाहिर बेला बेला।
भनेपछि यहाँ नेपाल प्रहरीमा हुँदाखेरि नै यहाँले टेलिसिरियलहरू खेल्नुभयो, मेकअप आर्टिस्ट बन्नुभयो।
हजुर हजुर, त्यो यस्तो यो प्रहरीमा हुनुभन्दा अगाडि नै म मेकअप आर्टिस्ट भइसकेको थिएँ।
भनेपछि यहाँले नेपाल प्रहरीमा रहेर चाहिँ कस्तो सेवा प्रदान गर्दै आउनुभयो?
अब नेपाल प्रहरीमा मैले अब मेकअप नगरे भने कोही कोही छैन। वरिष्ठ प्रहरी अधिकृतदेखि लिएर अहिलेका नेपालका चर्चित पुराना कलाकारहरू धेरैलाई मैले मेकअप गरिसकेको छु।
भनेपछि यहाँ नेपाल प्रहरीमा रहेर नै मेकअप आर्टिस्टकै रूपमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर, त्यसमा आफूले त्यो सोचेको विषय पनि त्यही हो, आफूले जाने काम पनि त्यो ठ्याक्कै मिल्यो कि। नेपाल प्रहरीमा पनि प्रहरी अनुरोध भन्ने कार्यक्रम थियो, त्यसमै काम गर्न पाएपछि मलाई एकदम खुसी भयो कि एकदम
पक्कै पनि यहाँले भनेपछि मेकअप आर्टिस्टकै रूपमै रहेर नेपाल प्रहरीमा पनि कार्य गर्दै आइरहनु भयो।
रहेर काम गरेँ। हजुर हजुर हजुर।